कतै अशोक दर्जी फेरि गाउँ फर्किएर कतै त्यस्तै लफङ्गा युवाहरूको सङ्गत त गर्न थालेनन् अथवा उनलाई गाउँ गइसकेपछि कुनै आर्थिक सङ्कट परेर कसैसँग पैसा लेनदेन गरेका थिए र त्यो पैसा उनले तिर्न नसक्दा केही केटाहरूले उनलाई कुटे कि। जुन अशोक दर्जीलाई गालामा थप्पड हान्ने युवा छन्, उनले चाहिँ एकदम आक्रोश पोख्थे, मेरो पैसा कहिले दिन्छस् भनेर उनलाई गालामा पिटिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल। यति बेला सामाजिक सञ्जालमा बाल गायक अशोक दर्जीमाथि कुटपिट भएको एउटा भिडियो भाइरल भइरहेको छ, जुन तपाईँहरूले पनि हेर्नुभयो होला। अशोक दर्जी केवल बाल गायक मात्र होइनन्, उनी सानैदेखि गीत गाएर एकजना पत्रकारले उनको भिडियो हालेपछि उनी भाइरल भएका थिए र उनलाई रेस्क्यु अर्थात् उनको जिम्मा लिने काम चाहिँ सङ्गीतकार टङ्क बुढाथोकीले गरेका थिए र 8 वर्षसम्म उनी टङ्क बुढाथोकीसँग खुसी साथ काठमाडौँमै रहेका थिए। उनले काठमाडौँ रहने क्रममा विभिन्न गीतहरू पनि निकाले, जुन गीतहरू निकै दर्शकमाझ रुचाएका पनि छन्। उनले हालसाल फिल्म पनि खेले, जुन धेरै दर्शकले पनि रुचाएका छन्। टङ्क बुढाथोकीको साथमा र उनको छोरासँग उनी निकै खेलिरहेका, गीत गाइरहेका भिडियोहरू पनि उनले सामाजिक सञ्जालमा हाल्ने गर्थे, जुन सबैले निकै रुचाउँथे। तर एकाएक उनी 10 क्लास पढ्दै गर्दा 8 वर्षको त्यो सम्बन्ध यहीँ थाती राखेर टङ्क बुढाथोकीसँग छुट्टिएर उनी जुन गाउँ जाने निर्णय गरे, कतिपय त्यसमा मान्छेले विरोध पनि गरेका थिए कि टङ्क बुढाथोकीले चाहिँ अब आफूलाई टन्न धन पैसा कमाएपछि उनलाई चाहिँ अब निकालिदिए, उनलाई गाउँ पठाइदिए भन्ने पनि कतिपयको प्रश्न उठेको थियो। तर यसमा चाहिँ टङ्क बुढाथोकीले चाहिँ अशोक दर्जी चाहिँ आफ्नै मर्जीले गाउँ गएको भनेर पनि उनले प्रष्टीकरण दिएका थिए, जुन फेसबुक मार्फत उनले लेखेका पनि थिए। र त्यस्तै अशोक दर्जीले पनि उनले घरको कारणले र भाइ बहिनीको कारणले गर्दा आफू अब गाउँमै आएर पढ्ने भनेर उनी 10 क्लास भर्ना भएर पढ्न पनि थालेका थिए। गाउँकै स्कुलमा उनको पढाइ पनि सुरु भएको थियो। तर एकाएक उनको सामाजिक सञ्जालमा एउटा कुटिरहेको र मेरो पैसा कहिले दिन्छस् भनेर कुनै केही केटाहरूले कुटिरहेको भिडियो आज राति सामाजिक सञ्जालमा भाइरल भएको छ, जहाँ उनलाई चाहिँ केही एकजना केटाहरूले गालामा थप्पड हानिरहेका छन् र मेरो पैसा कहिले दिन्छस् भन्दै उनलाई प्रश्न गरिरहेका छन्। यसबाट एउटा के गम्भीर प्रश्न उठेको छ भने कतै अशोक दर्जी फेरि गाउँ फर्किएर कतै त्यस्तै लफङ्गा युवाहरूको सङ्गत त गर्न थालेनन् अथवा उनलाई गाउँ गइसकेपछि कुनै आर्थिक सङ्कट परेर कसैसँग पैसा लेनदेन गरेका थिए र त्यो पैसा उनले तिर्न नसक्दा केही केटाहरूले उनलाई कुटे कि भन्ने पनि छ। त्यस्तै भिडियोमा चाहिँ के भनिएको छ भनेदेखि चाहिँ एकजना युवाले चाहिँ आक्रोश पोख्दै मेरो पैसा कहिले दिने भनिरहेका छन्। जस्तै अनि यहाँनिर जुन अशोक दर्जीलाई गालामा थप्पड हान्ने युवा छन्, उनले चाहिँ एकदम आक्रोश पोख्दै मेरो पैसा कहिले दिन्छस् भनेर उनलाई गालामा पिटिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, जुन तपाईँहरूले देख्नु भएको पनि होला। यसै विषयमा सामाजिक सञ्जालमा विभिन्न प्रश्नहरू पनि उठेका छन्। त्यो भिडियो कसले हाल्यो, किन बनायो, उनले कति पैसा लिएका थिए, उनलाई किन झापड हानिँदैछ, उनी त एकदम उदाउँदो गायक हुन्, उनको भविष्य एकदम राम्रो हुनुपर्ने, यसरी अचानक उनले पिटाइ खाएर सञ्जालमा किन आए, उनको अवस्था यस्तो किन भयो भनेर यति बेला झाँक्री प्रकाश भुजेलहरू लगायत को कोले सामाजिक सञ्जालमा एकदम प्रश्नहरू पनि उठाइरहेका छन्। त्यो विषय उनी गाउँ गएपछि किन यस्तो अवस्था आइलाग्यो पनि भनेका छन्। त्यस्तै कतिपयले चाहिँ त्यहाँनिर त्यही भिडियो गर्नेहरूले चाहिँ उनले गायकार मान्छे भएर अर्काको पैसा लाने भन्दै गालामा पिटेका छन्। अनि त्यस्तै अपमानजनक शब्दहरू पटक पटक प्रयोग पनि गरिएको छ त्यहाँनिर। त्यस्तै भिडियोमा अर्को एकजना व्यक्तिले चाहिँ के भनेको छ भने छोडिदिए भिडियो नगर भन्दै पनि गरेको सुनिन्छ, जसमा भिडियो पनि गइरहेको भन्ने यहाँबाट पत्ता लाग्न सक्छ। त्यस्तै भिडियोमा चाहिँ नेपालको बाहिर गायक अशोक दर्जीको अवस्था यस्तो छ भनेर हालिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यद्यपि भिडियोको आधिकारिकता, यसको बारेमा उठेका प्रश्नहरू, अशोक दर्जीको पछिल्लो समय पढाइसँगै साङ्गीतिक क्षेत्रमा उनी कतिको सक्रिय छन् अहिले हालसाल भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। टङ्क बुढाथोकीकै मन बिनाको धन चलचित्रमा उनले अभिनय गर्नुका साथै गीतहरू पनि सार्वजनिक गरेका थिए। त्यस्तो राम्रो उदयमान गायक यसरी एकाएक उनलाई कुटपिट किन भयो, उनको घटना के हो यस्तो भन्ने बारेमा यति बेला सामाजिक सञ्जालमा बहस सिर्जना भएको छ। कतै उनले टङ्क बुढाथोकीलाई छोडेर गएपछि दुःख त पाएनन् गाउँमा भन्ने पनि प्रश्न गरेको छ। कतै उनी अब खराब सङ्गतमा लागेका त होइनन् भन्ने पनि प्रश्न उठ्न आएको छ। जे होस्, यो घटनाको तथ्य छानबिन हुनु पर्यो। यो उनले पिटाइ खाएको खबर चाहिँ एकदमै दुःखद हो। एउटा उदाउँदो गायक आम मानिसले पिटाइ खाँदा अथवा बिना कसुर पिटाइ खानु त्यो पनि दुःखदै हो। तर उनी त जे सबैले चिनेका देशको गायक, उदाउँदो गायक थिए। यसरी उनलाई किन पिटियो भन्ने चाहिँ यसको छानबिन चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। जसले उनले जिन रकम कुनसँग रकम लगे, कति रकम लगे, किन लगे, उनलाई किन पिटियो भन्ने वास्तविकता चाहिँ सामाजिक सञ्जालमा अब जसरी भिडियो आएको छ त्यसको बारेमा उजागर पनि हुनुपर्छ भन्ने लाग्छ। यदि तपाईँहरूलाई यसको बारेमा अपडेटहरू के आयो, वास्तविकता पत्ता लाग्यो भने म तपाईँहरूलाई फेरि बताउनेछु। कृपया भिडियो हेर्दै गर्नुहोला।